जब अमेरिकनहरू के भनेदेखि जुन नियतै नेपाललाई एउटा के भने सामरिक के भने अखडा बनाउने उद्देश्यको साथ आएको भने त्यहाँ के संशोधन गर्ने? त्यस्तो संशोधन गरेर के हुने हो? अब चाहिँ उसको उद्देश्य नियतै गरेर गलत। तपाईँ देख्नुहोस्, अमेरिकाले जहाँ जहाँ के भने गएको छ के भने कैयौँ देशहरूमा त कुनै सम्झौता बिना त्यहाँको संविधान, कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता उल्लङ्घन गरेर नि जबरजस्ती कुनै पनि देशमा के भने सैनिक लिएर गएको छ छैन। यहाँ अहिले घटनाक्रमले के देखाउँछ भने त्यसपछि के भने प्रचण्डलाई उनीहरूले के भने हन्टिङ गरेको, आफ्नो प्रभावमा लिए। अमेरिकाको अहिलेसम्मको प्रवृत्ति भनेको के हो भने बरु ती गरिब देशहरूको घाँटी निचोरेर त्यहाँका भएका स्रोत साधनहरूलाई के भने कब्जा गर्ने, तर उनले सहयोग गर्ने उसको प्रवृत्ति होइन।
आदरणीय दर्शकवृन्द, सत्तारूढ नेकपाको हालै सम्पन्न स्थायी कमिटीको बैठकले एमसीसीलाई संशोधनसहित पारित गर्ने निर्णय गरेसँगै उत्पन्न भएको नयाँ तरङ्गको बारे त यहाँहरू सबै जानकारै हुनुहुन्छ। यो विषयले एमसीसीले आगामी दिनमा नेपालको राजनीतिमा पार्ने प्रभावको विषयमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीज्यू कहाँ। सर, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद।
सर, यो खास गरिकन सत्तारूढ दल नेकपाको जुन हालै सम्पन्न निकै लामो समय पछाडि एउटा निष्कर्ष आए जस्तो स्थायी कमिटीको बैठक सकिएको छ र पार्टीभित्रको आन्तरिक किचलो पनि थामिएको जस्तो देखिएको छ र यही स्थायी कमिटीले चाहिँ एमसीसी जुन चाहिँ रोकिएको थियो, सदनबाट अनुमोदन हुन पर्ने थियो, त्यो भएको अवस्था थिएन। अहिले चाहिँ सत्तारूढ दलले चाहिँ अब यसलाई चाहिँ संशोधनसहित पारित गर्ने भनेर अब नेकपाले नै भनिसकेपछि अब काङ्ग्रेस प्रतिपक्षी त अलरेडी यसमा त हतारो गरिराखेको अवस्था छ। शेरबहादुरजीले पटक पटक भनिसक्नु भएको छ हतार भएको छ, हतार भएको छ भनेर। अब के हुन्छ त सर, एमसीसी पासै हुने भयो त?
अब यस्तो थियो के भने यो नेकपाभित्रको जुन विवाद भयो, झगडा भयो, अन्तर जुन द्वन्द्व हो, त्यो द्वन्द्वका दुईटा कारण प्रमुख कारणहरू थिए। एउटा कारण भनेको सरकार पार्टीको निर्णय नीति निर्देशन अनुसार के चल्नुपर्छ भन्ने, र अर्को भनेको के भने एमसीसी जुन छ अमेरिकन सहयोग, यसलाई के भने स्वीकारिनु हुँदैन भन्ने दुईटा के भनेदेखि विवादको बिचमा यो के भनेदेखि नेकपाभित्रको विवाद अहिलेसम्म के भने चल्दै के भने आएको स्थिति हो। र अहिले के सुन्नमा आएको छ भने भर्खरै सम्पन्न नेकपाको के भनेदेखि स्थायी समितिको के भने जुन बैठकबाट चाहिँ दुईटा अध्यक्ष प्रधानमन्त्री ओली त्यसपछि प्रचण्ड पुष्पकमल दाहालले प्रस्तुत गरेको सहमतिको के भनेदेखि जुन प्रस्ताव हो, त्यो सहमतिको प्रस्तावलाई स्थायी समितिले के भने स्वीकार गरेको भन्ने कुरो के भनेदेखि अहिले समाचार सार्वजनिक भएको छ। अब त्यसमा दुईटा कुराहरूको कुरा आएको छ। एउटा चाहिँ सहमतिको कुरा के के भयो त भन्दाखेरि एउटा भनेको अब पार्टी प्रधानमन्त्री ओलीले सञ्चालन गर्ने, अनि पार्टी अरे सरकार प्रधानमन्त्री ओलीले के भने सञ्चालन गर्ने र पार्टीको के भनेदेखि कार्यकारी हैसियत भएर सञ्चालन गर्ने के भने प्रचण्डले गर्ने, र साथै अहिलेसम्म के भनेदेखि गोल चक्करमा फसिरहेको अथवा के भने निर्णयको के भने हुन नसकेको जुन अमेरिकन सहयोग जुन एमसीसी छ, त्यो एमसीसी चाहिँ परिमार्जित गरेर पास गर्ने भनेर के भनेदेखि निर्णय भएको भन्ने कुरा अहिले सुन्नमा के भने आएको के भने छ। र यसले के हो भने के देखाउँछ भने पहिलो कुरो त पार्टीको निर्णय अनुसार सरकार चल्नुपर्छ भन्ने कुरा पनि खास तथ्यगत निर्णय भएको के भने देखिँदैन। त्यस्तै गरेर नेकपाभित्र उठेको अर्को विवाद हो भने नेकपाकै विधानमा भएको व्यवस्था अनुसार एक व्यक्ति एक प्रमुख जिम्मेवारी अथवा कुनै व्यक्ति के भनेदेखि सरकारी के भने पदको मा छ भने उसले के हो भने पार्टीको के भनेदेखि प्रमुख भूमिका के भने नलिने, पद नलिने भन्ने, पार्टीको प्रमुख पदमा छ भने सरकारको के भने प्रमुख पदमा सरकारको स्थानीय निकायदेखि प्रदेश सबै कुनै के नलिने भन्ने किसिमको थियो। र त्यो विषयमा पनि के भने केही पनि के भने निर्णय भएको के भने देखिँदैन। अथवा यो के भने विवादको जुन मूल चुरो हो र त्यो मूल चुरोको विषयमा कुनै के भने निर्णय भएको देखिँदैन। ती समस्याहरूलाई कार्पेटकोले धुलो छोपे जस्तो छोपिएको छ। तर यहाँ के हो भने एमसीसी चाहिँ संशोधनसहित के भनेदेखि पास गर्ने भन्ने कुरालाई के भने अहिले के त्यसलाई के भनेदेखि विशेष प्राथमिकता के भने दिएको छ। यसले गर्दाखेरि कतै हिजो के भने विवाद पनि एमसिसीका कारणले नेकपाभित्र विवाद सिर्जना भयो। आज त्यो विवादलाई मिलाउने कुरामा पनि त्यही एमसिसीले नै के भनेदेखि निर्णायक रोल त खेलेन भने एमसिसीकै जुनसुकै हालतमा पास गर्न चाहने प्रधानमन्त्री ओली, अन्य नेताहरू के हो भने यो एमसी राष्ट्रिय हित प्रतिकूल छ, यसलाई के भनेदेखि स्वीकार्नु हुँदैन भन्ने अन्य नेताहरूको नै भनाइ भन्दाखेरि त अब अहिले दुईटा अध्यक्षको बिचमा जुन चोचो मोजो मिलेको छ, कतै भित्री अपवित्र साँठगाँठ अथवा सम्झौता एमसिसी पास गर्न त भएको होइन भन्ने किसिमको यसले एउटा के भने शङ्का उत्पन्न गरेको छ।
कार्कीज्यू, यहाँले भन्नुभएको छ नि जस्तो अब यो जुन किसिमको चाहिँ उहाँहरू बिचमा यो एउटा सहमति जस्तो देखियो, यो सहमति चाहिँ कसरी देखियो भने खास गरिकन एमसिसीलाई चाहिँ पास गराउनुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरू मिले जस्तो देखियो र पहिलाको नजिर हेर्ने हो भनेदेखि प्रधानमन्त्रीजी चाहिँ एमसिसीलाई पारित गर्नुपर्छ भन्ने लाइनमा हुनुहुन्थ्यो, प्रचण्डजी चाहिँ अब यसमा चाहिँ भनौँ न आपत्तिजनक चाहिँ कुराहरू छन्, यसलाई जस्ताको तस्तै पास गर्न हुँदैन थियो भन्ने उहाँहरूको अडान थियो। भनेपछि उहाँहरू प्रचण्डजीको किताब पनि अहिले ओलीसँगै समाहित भएको अवस्था हो त।
यसले एउटा शङ्का चाहिँ के उत्पन्न गरेको छ भने कि फेरि के हो भने नेकपाभित्रको विवाद बनेको प्रचण्ड र प्रधानमन्त्री ओलीजीको बिचको मात्रै होइन। त्यहाँ के हो भने दुईटा प्रवृत्ति, दुईटा के भनेदेखि गुटहरूको बिचको के भने द्वन्द्व के भने थियो। त्यो भनेको प्रधानमन्त्री ओली एउटा एमसिसीको के भने भारी बोकेर हिँडेको, एमसिसीलाई के भने छोड्नै नसक्ने, त्यसलाई पास गर्नुपर्छ भन्ने। अर्को कुरा के भने म के भने प्रधानमन्त्रीको हैसियतले म के भने पार्टीको के भने अनुशासनभित्र नीति निर्देशमा हिँड्ने होइन, मलाई जनताले पत्याएर मलाई प्रधानमन्त्री बनाएको हुनाले मैले के भने आफ्नो तरिकाले प्रधानमन्त्री चलाउन पाउनुपर्छ भन्ने। अनि दोस्रो के भने जुन पार्टीको विधानमा भएको एक पद प्रमुख एक जिम्मेवारी त्यो पनि के भने नमान्ने भन्ने किसिमको कुरा उहाँको आएको थियो भने अन्य नेताहरूको के हो भने उहाँ के भने एमसिसीको विषयमा पनि पार्टीले निर्णय के गर्नुपर्छ, त्यो राष्ट्रिय हित अनुकूल छैन भन्ने। अर्को के भने एक पद एक जिम्मेवारी के भने हुनुपर्छ भन्ने किसिमको कुराहरू के रहेकोमा त यो त के भने पार्टीभित्रको के भने दुईटा प्रवृत्ति, दुईटा के भने समूहको बिचको के भने विवाद के भने रहँदै आएको थियो। तर यहाँ एउटा के भने नाटकीय ढङ्गले जुन प्रधानमन्त्री ओली र के भनेदेखि अर्का अध्यक्ष प्रचण्डको बिचको के भनेदेखि जुन सहमति भयो, यो सहमतिले के गर्यो त भन्दाखेरि धेरै के भनेदेखि यस समस्याहरू झन् जटिल बनाइदिएको, अब त अविश्वास सिर्जना गरेको र खास समस्या त्यो समस्यालाई के भने सम्बोधन के भने नगरेको भन्ने किसिमको कुराहरू के भनेदेखि अहिले के भने देखिएको के भने अवस्था छ। यसले गर्दाखेरि त के हो भने प्रचण्डले पार्टीभित्रको रियल जो समस्या छ त्यो समस्यालाई एउटा पार्टीगत रूपमा सामूहिक रूपमा निष्कर्ष पुर्यापुरी निष्कर्षमा निर्णय गर्नुपर्नेमा ओलीसँग एमसिसीको विषयमा लिनुदिनु गरेर ओलीको भनाइअनुसार के लिनुदिनु गरेर कतै के भने कि अपवित्र के भने गठन गरेर निस्वार्थ आफ्नो पुरा गर्ने गरेर ओलीको केममा के भने हिजो उछाउँदै आएको जो एजेन्डाकोलाई के भने छोडेर आत्मसमर्पण गरेर ओलीको केममा गएर आत्मसमर्पण गरेको त होइन भन्ने किसिमको प्रश्न बाहिर पनि उठेको छ। यो घटनाक्रमले पनि के भने त्यस्तो किसिमको देखाउँछ।
जस्तो एमसिसी पास गराउनको लागि प्रधानमन्त्रीजी त एउटा सरकारको एउटा प्रमुख कार्यकारी भएको नाताले पनि उहाँको त्यो अब पूर्ववर्ती सरकारले गरेको एउटा सम्झौतालाई चाहिँ अगाडि बढाउने उहाँको एउटा नैतिक दायित्व बन्ला कि नबन्ला त्यो आफ्नो ठाउँमा बहसको विषय हुनसक्छ। तर सत्तारूढ पार्टी नेकपाभित्र नै यसलाई पास गराउन पर्छ भनेर लागिराखेका जो नेताहरू छन् र अहिले थपिएका प्रचण्डजी लगायतका हुनुहुन्छ नि, उहाँहरूको चाहिँ आफ्नै फेरि इन्ट्रेस्ट पनि होला नि सर, यसमा को को कसको कस्तो इन्ट्रेस्ट देख्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, अब यसलाई यसरी हेर्नुपर्छ। पहिलो कुरो त अहिले एमसिसी भनेको एउटा के भने रहस्य, नेपालको सन्दर्भमा काउसो रहस्यमय विषय बनेको छ। एमसिसी के हो भन्ने कुरामा जो के भने एमसिसीको के भने समर्थन गरेका छन् उनीहरूले पनि असली कुरालाई के भने ढाकछोप गरेर एमसिसीको पक्षमा बहस गर्ने गरेका छन् र एमसिसीको विरोधमा पनि के हो भने सही कुराहरू के भने बाहिर के भने आउन सकिरहेको स्थिति के भने छैन। वास्तवमा पहिलो कुरो त हामीले एउटा बुझ्नुपर्ने एमसिसी भनेको के हो र एमसिसी नेपालको राष्ट्रिय हित अनुकूलको हो छ कि छैन भन्ने कुरो के भनेदेखि बुझ्न के भने जरुरी छ। अनि त्यसपछि के हो भने यसमा यो एमसिसीको पक्ष र विपक्षमा जो के भनेदेखि विभिन्न व्यक्तिहरू के भने जो खडा हुँदै आएका छन् त्यसको पछाडिको स्वार्थको कारण के हो भन्ने पनि हेर्नुपर्छ। अब हेर्नुहोस्, पहिलो कुरो त के हो भने यो जुन अन्य के भनेदेखि देशहरूलाई सहयोग गर्ने कुरामा अमेरिका धेरै के भनेदेखि अनुदारवादी देश हो। जस्तो 1900 के भने 71मा संयुक्त राष्ट्रसङ्घले एउटा के निर्णय गर्यो भने जो चाहिँ सम्पन्न राष्ट्रहरू छन्, सम्पन्न राष्ट्रहरूले आफूले के भनेदेखि वार्षिक रूपमा जति आर्जन गर्छन्, आय हुन्छ, त्यो आयको 0.71% चाहिँ के भनेदेखि आर्थिक सहयोग चाहिँ के गर्ने भन्दाखेरि विकासशील देशहरूलाई अथवा के भने विपन्न देशहरूलाई सहयोग गर्ने भनेर निर्णय गरेको थियो। अन्य देशहरूले माने, अमेरिकाले त्यो अनुसार सहयोग गरेन। मैले भन्न खोजेको भने अमेरिका त एकदम दान दिनको लागि उदार छ, के भनेदेखि विकासशील देशहरूलाई, पिछडिएका देशहरूलाई यो भन्ने हुँदैन। अमेरिकाको अहिलेसम्मको प्रवृत्ति भनेको के हो भने बरु ती गरिब देशहरूको घाँटी निचोरेर त्यहाँका भएका स्रोत साधनहरूलाई के भने कब्जा गर्ने, तर उसले सहयोग गर्ने उसको प्रवृत्ति होइन। तर किन अमेरिका त सहयोग गर्न अगाडि सर्यो त अहिले भन्ने जुन प्रश्न छ नि, यो भएको मतलब के हो भने अमेरिका के सोच्थ्यो भने जब सोभियत सङ्घको के भने विघटन भइसकेपछि विश्वको म एक मात्र के भने ठुलो के भने शक्ति हुँ भन्ने, र मैले जुन देशलाई, जुन शक्तिलाई मैले के भने समर्थन गर्छु त्यो देशको पनि सुरक्षा हुन सक्छ भन्ने किसिमको उसँग एउटा के भने घमण्ड किसिमको स्थिति थियो। तर यही विषयमा 2001मा चाहिँ के भयो त भन्दाखेरि ट्विन टावरमा आतङ्कवादीद्वारा हमला भयो। हमला भइसकेपछि त्यसपछि के हो त अमेरिकाको जुन किसिमको अहमता थियो नि, म सुरक्षित छु, म संसारको सबभन्दा शक्तिशाली छु भन्ने किसिमको उसको के भने महत्त्वाकांक्षा थियो, त्यो महत्त्वाकांक्षामा नराम्रो के भने चोट लाग्यो। चोट लागेपछि अमेरिकाले के ल्यायो भने अब के भने चाहिँ यो के भनेदेखि आफ्नो सुरक्षाको लागि, आफ्नो सामरिक रणनीतिको लागि, अमेरिकाको सुरक्षाको लागि अथवा के भनेदेखि अमेरिकाको आफ्नो सुरक्षा को के भनेदेखि प्रभावलाई विस्तार गर्नको लागि अब उसले के भने आर्थिक सहयोगको के भनेदेखि आवरणमा सहयोग आवरणमा अब के भनेदेखि कुन अगाडि बढ्नुपर्छ भन्ने मान्यताको आधारमा 2002मा के ल्याएको अमेरिकाले भने यो एमसीसी भन्ने ल्यायो। एमसीसी भनेको कुनै देशलाई के भने उसले आर्थिक सहयोग गरेर त्यो देशलाई को आर्थिक विकासमा टेवा दिने गर्ने उद्देश्य होइन। त्यो भनेको बाहिर देखाउँदा आर्थिक सहयोग गरेको देखाउने, तर त्यसको भित्री गुदी कुरा चाहिँ के हो भने त्यसको आवरणमा जुन देशमा जाने हो त्यो देशलाई आफ्नो के भने सामरिक अखडा बनाउने अथवा के भने त्यो देशमा के भने सैनिक अखडा बनाउने खडा गर्ने उद्देश्यको साथ उसले के भने एमसीसी के भनेदेखि प्रोजेक्ट के भने ल्याएको। यसै अनुसार उसले विभिन्न देशहरूमा के भने लगानी के भने यसरी के भने यो प्रोजेक्टहरू लिएर आयो। अब आयो नेपालको सन्दर्भमा भनेदेखि यो एमसीसी नेपाललाई लिनको लागि नेपालको पहल कदमी भन्दा पनि अमेरिकाकै विशेष के भने जोडबलमा यो एमसीसी प्रोजेक्ट नेपालमा के भनेदेखि आएको छ। त्यो आउनुको पछाडि चाहिँ के आउने नेपाललाई उसले के भनेदेखि सामरिक अखडा बनाउन उसले सोच बनाउनुको पछाडि कारण चाहिँ के हो भने कि अहिले के भनेदेखि एसिया क्षेत्रमा चाहिँ एउटा शक्ति अथवा आर्थिक रूपले, सामरिक रूपले, सैनिक शक्तिको रूपमा पनि एउटा चीन ठुलो शक्ति भइरहेको छ। चीनलाई जबसम्म के भने नियन्त्रण गर्ने, यसलाई कमजोर गर्न सकिँदैन तबसम्म आफ्नो विश्व शक्तिको त्यो ताजमा के भने चुनौती आउन सक्छ। त्यसकारण चीनलाई के भने कमजोर के भने गर्नुपर्छ। त्यो गर्नको लागि सबभन्दा उपयुक्त भूमि भनेको कुन हो भने त नेपाल हो। किन नेपालबाट चीनलाई के भनेदेखि प्रहार गर्नको लागि के भने सजिलो हुन्छ भनेर उसले विशेष जोड गरेर एमसीसी चाहिँ के भने नेपालमा के भने ल्याइदिने के भने त्यो डिजाइन अनुसार उसले कोसिस गर्यो। गरेपछि अब यसको के भने जुन नेपाललाई के भने ल्याइदिने जुन के भनेदेखि जुन प्रक्रिया के भने सुरुवात भइसकेपछि एमसीसी योबाट के भने अहिले यो कुरा के भने सार्वजनिक भएको छैन। एमसीसी प्रोजेक्ट चाहिँ स्वीकार गर्ने, त्यो सहयोग लिने भनेर के निर्णय गर्ने व्यक्ति चाहिँ को रहेछन् भनेदेखि त्यति बेला प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली नै रहेछन्। त्यति बेलाको अर्थमन्त्री को रहेछ भनेदेखि विष्णु पौडेल नै रहेछन्। आधिकारिक रूपमा एमसीलाई स्वीकार गर्ने, अमेरिकन यो रणनीतिलाई स्वीकार गर्ने भनेर स्वीकार गर्ने व्यक्ति चाहिँ के भनेदेखि पहिलो के भने प्रधानमन्त्री भन्यो केपी शर्मा ओली नै हो, होइन? अब अहिले कोहीले अहिले तपाईँले नै भन्नुभयो कि अरूले गर्दै आएको कुरा के भने अब प्रधानमन्त्री ओलीले चाहिँ त्यसलाई निरन्तरता त दिनुपर्ने सरकारको हैसियतले भन्ने कुरा होइन भन्ने कुरा आएको छ नि, त्यो होइन। त्यो त के भने स्वीकार गर्ने भनेर निर्णय गर्ने पहिलो व्यक्ति प्रधानमन्त्री नै केपी शर्मा ओली हो र अर्थमन्त्री भनेको विष्णु के भने पौडेल के भने हुन्। त त्यो भइसकेपछि के हो त भने यो एमसीसी चाहिँ आएर जुन शेरबहादुर देउपाको पालामा आइसकेपछि यो एमसीसी जब के चाहिँ अनि त्यसपछि यसमा के भने हस्ताक्षर हुने कुराहरू भएको नि भएको हो। भएको हुनाले यसबाट हामी के भन्नु छ भने एमसीसीको के भने जुन के भनेदेखि पास गर्ने अमेरिकन रणनीतिलाई कार्यान्वयन गर्नको लागि ओली अहिले दोस्रोपल्ट प्रधानमन्त्री हुँदा मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै उहाँ प्रधानमन्त्री हुँदादेखि नै उहाँ के हो भने एमसीसीको पक्षमा उहाँ के भने खडा भएर आउनुभएको, त्यो के हो भने पास गराउने के भनेदेखि जिम्मा उहाँले ल्याउनु भएको भन्ने कुरो देखिन्छ। अब अझ त्यसलाई जोडेर तपाईँ हेर्नुहोस् उहाँ कतिसम्म एमसीसीको पक्षमा जिउ छोडेर लाग्नु भएको रहेछ भन्ने कुरा भने जति बेला उहाँ पार्टीलाई थाहा नदिकन, आम जनतालाई थाहा नदिकन गुपचुप रूपमा त्यो के जुन के भनेदेखि एमसीसी सम्झौतालाई संसदबाट अनुमोदन गर्न पछ्याउनुहुन्थ्यो, त्यति बेला कृष्णबहादुर महराले, तत्कालीन सभामुख कृष्णबहादुर महराले रोकेको भन्ने कुरा के नै आयो। त्यही भनिन्छ त्यति बेला के हो भने कृष्णबहादुर महरालाई यौन काण्डमा फसाउनको लागि प्रधानमन्त्री ओलीले भनेको कुरालाई उनले के भने टार्दिने गरेको, नमान्दिने गरेको कुराले गर्दाखेरि नै उनलाई यौन काण्डमा फसाइयो र मुद्दा फसाइयो पनि भनिन्छ। अहिले यसो हेर्दाखेरि घटनाले त्यो के भने हो कि जस्तो पनि देखिने। त्यसपछि दोस्रो प्रयास भनेको के भने आफ्ना विश्वासपात्र पूर्व सभामुख सुभाष चन्द्र नेवाङलाई के भनेदेखि सभामुख बनाएर त्यो पास गराउने उहाँको के भनेदेखि योजना थियो। तर त्यो योजनालाई पार्टीभित्रै असफल कसरी गराइयो भनेदेखि त्यति बेला सुभाष नेवाङ भनेर अहिलेका सभामुख हुनुहुन्छ नि अग्नि सापकोटालाई बनाइएर त्यो के भने रोकिएको के भने स्थिति हो। त्यसपछि चाहिँ जब अब के भने नेकपाभित्रैबाट त्यसलाई पास गर्ने कोसिस पटक पटक गर्दाखेरि पनि असफल भइसकेपछि प्रधानमन्त्री ओली के भने पार्टी के भनेदेखि विभाजन गरेर शेरबहादुर देउपासँग के भनेदेखि संयुक्त सरकार बनाएर त्यसपछि एमसीसी पास गर्ने भन्ने रणनीति अन्तर्गत अध्यादेश काण्ड घट्यो। त्यसपछि एउटा के भनेदेखि समाजवादी सांसदका के भने सांसद के भने अपहरणको के भने काण्ड के भने घट्यो होइन। घटेपछि अब पछि के हो भने त्यसरी पार्टी विभाजन गर्ने कुरा नै रोकियो त कहाँ? अब यहाँ हेर्नुहोस्, एउटा यहाँ के देखिएको छ भने एमसीसी जुनसुकै हालतमा त्यो के भनेदेखि प्रोजेक्ट नेपाललाई भिडाउने पक्षमा अमेरिका देखिन्छ। अब के भने चिनियाहरू पनि के भने त्यसरी एमसीसीको आवरणमा अमेरिकनहरूले नेपाली भूमिलाई के भनेदेखि आफ्नो यदि अखाडा बनायो भने, सामरिक अखाडा बनायो भने त्यसले चीनको सुरक्षामा प्रतिकूल असर पर्छ भनेर चीन त्यसमा रोक्ने पक्षमा आएको कुरा पनि अब अहिले प्रष्ट के भने भइसकेको छ। यही क्रममा नेकपाभित्र पनि त्यो के भने चलखेल भएको देखिन्छ। त्यसपछि नेकपाभित्रै थाम्न नसक्ने भएपछि चिनिया राजदूतले के भने काङ्ग्रेसका नेताहरूसँग के भने भेटघाट गरिसकेपछि काङ्ग्रेसकै नेताहरू जो शेरबहादुर देउपा विरोधीहरू थिए, अब के भने यो चाहिँ केपी शर्मा ओलीसँग के भने मिलेर के भने सरकार बनाउनु हुँदैन भन्ने आवाज आयो नि त्यहाँ। आएपछि अब के भने पार्टी विभाजन गरेर पनि अर्को सरकार नबन्ने, अनि त्यसपछि एमसीसी पनि पास गर्न नसक्ने भइसकेपछि यो पछिल्लो चरणमा चाहिँ के कुरा स्थिति आयो भने अब चाहिँ एमसीसी पार्टी विभाजन गर्न पनि नसक्ने, अब एमसीसी के भने पार्टीभित्र पनि पास गर्न नसक्ने स्थिति भइसकेपछि अब अन्तिम भनेको के हो भने यहाँ के भने पार्टीभित्रै एमसीसीको पक्षमा नमनाइकन चाहिँ के भने एमसीसी पास गर्न सकिँदैन भनेपछि त्यसपछि यहाँ अहिले घटनाक्रमले के देखाउँछ भने त्यसपछि के भने प्रचण्डलाई उनीहरूले के भने हन्टिङ गरेको, आफ्नो प्रभावमा लिएको, चाहे के भने प्रचण्ड पनि के भनेदेखि पश्चिम अमेरिकनहरूको प्रभावमा अथवा के भने उनलाई पनि घेराबन्दी गरेर यो चाहिँ के हो भने एमसीसी चाहिँ अब के भने परिमार्जित गरेर के भने पास गर्नुपर्छ भन्ने।
सर, तर यसैमा नि जस्तो उहाँहरूको स्थायी कमिटीको मिटिङबाट जुन पारित भएको छ, एमसीसीलाई मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत प्राप्त हुने जुन 55 अर्ब जुन अनुदान छ त्यसलाई चाहिँ त्यो सम्झौतालाई चाहिँ तपाईँको चाहिँ सम्झौतालाई चाहिँ तपाईँको चाहिँ परिमार्जनसहित भनौँ न संशोधनसहित पास गर्ने भनेको छ। तर कस्तो खालको संशोधन गर्ने भन्ने कुरामा त यो त अलिकति स्पष्ट छैन नि, भोलि त्यसले पनि त समस्या नै ल्याउला नि होइन?
त्यो त होइन। अब पहिलो कुरो त के बुझ्नुपर्छ भने एमसीसी भनेको अमेरिकनहरूले जुन के भने सहयोग दिने भनेको छ त्यो नेपाललाई आर्थिक सहयोग दिने भन्ने खाले के भनेदेखि हात्तीको बाहिर देखाउने दाँत मात्रै हो। त्यो भनेको के भने एमसीसीको भर्याङ चढेर नेपाललाई उसले के भने सामरिक अखडा बनाउने कुरा हो। अब तपाईँले भन्नुहोस्, यो त के भने एउटा हाम्रो नेपाली उखान छ नि, गाई के भने गधालाई धोएर गाई बन्दैन भनेको। जब अमेरिकनहरू के भनेदेखि जुन नियतै नेपाललाई एउटा के भने सामरिक के भने अखडा बनाउने उद्देश्यको साथ आएको भने त्यहाँ के संशोधन गर्ने? त्यस्तो संशोधन गरेर के हुने हो? अब चाहिँ उसको उद्देश्य नियतै गरेर गलत। तपाईँ देख्नुहोस्, अमेरिकाले जहाँ जहाँ के भने गएको छ के भने कैयौँ देशहरूमा त कुनै सम्झौता बिना त्यहाँको संविधान, कानुन, अन्तर्राष्ट्रिय मूल्य मान्यता उल्लङ्घन गरेर नि जबरजस्ती कुनै पनि देशमा के भने सैनिक लिएर गएको छ छैन? छ भने अहिले हामीले यो के भने एमसिसीलाई स्वीकार गरिदिने हो भने त ऊ के भने वैधानिक रूपमा छाती खोलेर ऊ के आउँछ नेपालमा के भनेदेखि एउटा सामरिक अखडा बनाउन आउँछ। त्यसकारण एउटा पहिलो कुरो त यो एमसिसीलाई परिमार्जित गर्ने भन्ने कुरो नै के भने भ्रमपूर्ण कुरा हो, यो गर्ने गलत कुरा हो। यो भनेको घुमौरो तरिकाले एमसिसीलाई के भने नेपाल भित्र्याउने षड्यन्त्र हुन्। तिनीहरू के भने एउटै सिक्काका दुईटा पाटा, एउटा के भने ओली सिधै के भनेदेखि एमसिसी के भने कुनै संशोधन बिना पास गर्नुपर्छ भन्ने र होइन यसलाई केही परिमार्जित गरेर के भने पास गर्नुपर्छ भन्ने, त्यो एउटै सिक्काका दुईटा पाटा हुन्। एउटाले के भने अब एउटाले के भने सिधै पास गर्न भन्ने, अर्कोले केही यसलाई संशोधन गरेर गर्ने भन्ने कुरो, त्यो दुइटै कुरा के भनेदेखि एउटै किसिमको के भनेदेखि कुरा हो। त्यसकारण यो त यसमा के भने जुन संशोधन गरेर यसलाई सुधार गर्ने, त्यसलाई के भने राष्ट्रियता अनुकूल बनाउने भन्ने कुरो त कुनै सम्भावनै के भने छैन।
हजुर, भनेपछि जस्तो एमसिसीको पक्षमा अब हेर्ने हो भनेदेखि सत्तारूढ दल, प्रमुख प्रतिपक्ष दल लगायतका ठुला ठुला दलहरू सबै चाहिँ एमसिसीको पक्षमा आइसकेका छन्। भनेपछि एमसिसीलाई सदनबाट अनुमोदन गर्नको लागि त अब ठुलो समस्या नरहला नि त सर, तर अब जनताको विरोध त एक ठाउँमा छ।
अब हेर्नुहोस्, यो त अहिले यो एउटा के भने एमसिसी तै के भनेदेखि हिजो गुपचुप रूपमा पास गराउन खोजेको थियो। अब आज के भने आम जनताको सरोकारको विषय के भने बनिसकेको छ। र यो भोलिको ने देश यदि रह्यो भने देशमा कुनै के भनेदेखि विदेशीहरूको एउटा के भने सामरिक अखडा बनेन भने, अहिले विकास भएन भने भोलि विकास गरौँला, हामीले नसके भावी पुस्ताले गर्ला, तर कुनै देशको सामरिक अखडा बन्यो भने त त्यो देश त के भनेदेखि कहिले के भनेदेखि उठ्न सक्ने अवस्था हुँदैन भन्ने जनता, आम जनताको यो के भने धारणा रहेको छ र एमसिसी विरोधी के भने धारणा के रहेको छ। र जनताको यस्तो धारणा न विपरीत पहिलो कुरो त के भने नेकपाले पनि निर्णय अहिले के भने संसद गर्ने भन्यो, तर यो अहिले त कहाँबाट आएको छ त यो कुरो भने यो त अहिले के भने दुई अध्यक्षले सहमति गरे अथवा के भने सचिवालय बैठकले के भने त्यसलाई के भनेदेखि सहमति गर्यो, स्थायी समितिले पनि के भने त्यसलाई गर्यो भनेको छ। तर के भने नेकपाभित्रको पनि त सबभन्दा ठुलो फोरम भनेको कुन हो? स्थायी समिति हो, केन्द्रीय समिति हो कि होइन? त केन्द्रीय समिति बाँकी छैन। आज के भने नेकपाभित्र चाहिँ कोही मान्छे के भने राष्ट्रप्रति उत्तरदायी, नेपालको कम्युनिस्ट आन्दोलनप्रति उत्तरदायी र नेपाल के भने कम्युनिस्ट आन्दोलनले बोकिआएको विचार सिद्धान्तप्रति के भने प्रतिबद्ध के भने छन् त ती सबै मरेका त छैनन् होला नि। त्यो त केन्द्रीय कमिटीमा होला नि। अहिले जनताको आवाज त के भने नेकपाभित्रको कुनै पनि पार्टीको कमिटीले, फोरमले जनताको आवाजलाई एकछिन मानिलिउँ यहाँ के भने प्रचण्ड र के भनेदेखि देउपा प्रचण्ड र ओलीले के भने जनतालाई धोका दिए, जनताको भावनालाई कदर गर्न सकेनन्। एकछिन मानिलिउँ सचिवालय बैठकले, स्थायी समितिले यो कुरालाई के भने गम्भीर जनताको आवाजलाई के भने उसले सुन्न सकेन, रेस्पोन्स गर्न सकेन अरे, होइन? तर के हो भने सिङ्गो जो कम्युनिस्ट पार्टीले नै, सबै कमिटीले नै यो कुरा रेस्पोन्ड गर्न सके त्यो पार्टीको अस्तित्व रहन्छ। त्यसकारण पहिलो मलाई चाहिँ के लाग्छ भने यो अहिले यिनीहरूले गरेको यो मुतको न्यानो भने जस्तो अहिले के भनेदेखि एउटा परिमार्जित गरेर के भनेदेखि ल्याइहाल्न सकिन्छ कि भनेर यिनीहरूले एउटा जुन षड्यन्त्रपूर्ण ढङ्गले के भने त्यो जुनलाई पास गर्ने जुन कोसिस गरेका छन्, भोलि एउटा कुराकानी जनताबाट यसको तीव्र के अरे विरोध हुन्छ, त्यसको प्रभाव नेकपाभित्र बढ्छ। नेकपाका अधिकांश नेता र कार्यकर्ताहरू एमसिसीको विरोधमा खडा के हुन्छन्। त्यो अवस्थामा यो पास गर्न सक्ने अवस्था के हुँदैन। र अब अर्को कुरा के भने अहिले अन्तर्राष्ट्रिय राजनीतिक परिस्थिति हेर्नुहोस्, यहाँ के थियो भने जुन अहिले जुन अमेरिकन जसरी के भने नेपालमा के भने जबरजस्त रूपमा जो प्रवेश गर्न कुरा गरिरहेको थियो, अहिले हेर्नुहोस् के भने त्यसमा अलिकति अमेरिकाले खेल्न खोजेको के हो भने चीन र भारत बिचको विवादमा के भने खेल्न खोजेको थियो उसले, जहाँ अहिले के भने लद्दाखमा विवाद भइरहेको थियो। तर हालै 2 दिन अगाडि मात्रै तपाईँलाई के भनेदेखि त जानकारी होला कि के भयो त भने रुसको संयुक्तमा सहजीकरणमा दुईटा देश बिचमा चाहिँ यो सीमा विवादमा के भने विवादलाई के भने सुल्टाउने भन्ने के भने समझदारी भएको छ। यसले गर्दाखेरि के भनेदेखि चीन र जुन भारतलाई बिचमा खेलेर आफ्नो रणनीति पुरा गर्ने भन्ने जुन अमेरिका छ, त्यसलाई यसले चोट कुनै पुगेको छ। अब यसमा के भनेदेखि अमेरिका विरोधी शक्ति रुस पनि यसमा के भने अगाडि आएको छ। यो स्थितिमा के भने अन्तर्राष्ट्रिय परिस्थिति पनि एक्कासी के भनेदेखि बदलिएको छ। बदलिएको हुनाले क्षेत्रीय राजनीतिको परिस्थिति बदलेको छ। त्यो भएको हुनाले के भने अहिले यिनीहरूले एमसीसी पास गर्छु भन्ने कुरा चाहिँ मनको यो के भने अमेरिकनको कुरा पनि मनको लड्डु घिउसा खान्छु भने जस्तो कुरा हो। यो के भने अहिले के भनेदेखि यही प्रचण्ड के भनेदेखि ओलीले नै यसलाई पास गराउँछु भन्ने जुन सोच रहेछ नि, त्यो पनि एकदम गलत के भने मूल्याङ्कन। यो पास हुन सक्ने अवस्था छैन। यदि के भने यिनीहरूले कुनै तरिकाले के भने पास गर्नेतिर गयो भने त्यसको महँगो मूल्य पास हुनुभन्दा अगाडि नै जनताको प्रतिरोधको के भने सामना गर्नुपर्नेछ। त्यो प्रतिरोध यिनको के भने पार्टीभित्रै हुन्छ, नेकपा विभाजन हुन सक्छ। यी सबै कुराले गर्दाखेरि अहिले के भने एमसीसी अहिले जसरी पास गर्ने खोजिएको छ, त्यो के भने मैले सम्भव के भने देखेको छैन।